नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँ क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बन्न नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका केन्द्रीय नेताद्वारा पार्टीको क्षेत्रीय समितिमा उम्मेदवारी दर्ता। तनहुँमा चितुवाको आतंक बढ्यो। सोमबार बिहान व्यास नगरपालिका 11 स्थित पातिघारी निवासी आमा दिलमाया गुरुङ र छोरा 9 वर्षीय शंकर घाइते। व्यास नगरपालिकाको कार्यालय लगायतका जिल्लाका विभिन्न पालिकाले भदौ 14 गते परेको हरितालिका तीजको अवसरमा सार्वजनिक बिदा घोषणा। र दमौलीमा जारी प्रथम व्यास मेयर कप 7A side खुला फुटबल प्रतियोगितामा सोमबार प्रि क्वार्टर फाइनलका 6 खेल सम्पन्न। प्रतियोगितामा विदेशी खेलाडीहरूको समेत सहभागिता। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले तनहुँ 1 बाट उम्मेद्वार बन्नका लागि आवेदन पेश गरेका छन्। कांग्रेस तनहुँले क्षेत्रीय र प्रदेशसभा सदस्यमा उम्मेद्वार बन्न चाहने आकांक्षीका लागि आइतबारदेखि नाम दर्ता खुला गरेको छ। पौडेलले भतिज उद्धव पौडेल मार्फत तनहुँको पार्टी कार्यालयमा उम्मेदवारी दर्ता गराएका हुन्। त्यस्तै नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शंकर भण्डारीले पनि तनहुँ क्षेत्र नम्बर 1 मा नै उम्मेदवारी हुनका लागि दावेदारी दर्ता गरेका छन्। भण्डारीको जिल्ला सदस्य डम्बर अधिकारी मार्फत क्षेत्रीय समितिमा दावेदारी दर्ता गराएका हुन्। त्यस्तै संविधान सभा सदस्य रामचन्द्र पोखरेलले पनि प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फ उम्मेदवारीका लागि दावेदारी दर्ता गराएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले भने आइतबार नै उम्मेद्वार हुनका लागि नाम दर्ता गराएका छन्। त्यस्तै समानुपातिकतर्फ खुला महिलातर्फ जिल्ला सदस्य मीरा जोशी र दलितमा यमुना खड्का विकले नाम दर्ता गराएकी छन्। त्यस्तै तनहुँ क्षेत्र नम्बर 1 प्रदेश सभा क तर्फ रघुनाथ पौडेल, अशोक कुमार श्रेष्ठ, शेख मोहम्मद हनिफ गोरामिया, सरिता गुरुङ, लक्ष्मी प्रसाद आचार्य, हरिदत्त पौडेल, दीपक भट्टराई, दोबाटे विक, पूर्णबहादुर गुरुङ, सहदेव अधिकारी, शंकर पौडेल रहेका छन्। क्षेत्र नम्बर 1 प्रदेश 1 ख समानुपातिकतर्फ कल्पना कोइराला पोखरेल, अर्जुन बहादुर अधिकारी, राजकुमार श्रेष्ठ, आशा थापा, सैदा खातुन, पवित्रा पौडेल, सुशीला शर्मा, ओजराज पौडेल, कृष्ण रुचाल, उदयराज गौली, चिनु पोखरेल, कुलचन्द्र वाग्ले, ताराप्रसाद श्रेष्ठ, छत्रराज भण्डारी, बिना कैनी, वृक्षराज श्रेष्ठ, तेकबहादुर गुरुङ, समुद्र गोदार, नारायणी अधिकारी, श्यामकुमार मौरती र प्रताप गुरुङले दावेदारीका लागि उम्मेदवारी दर्ता गराएका हुन्। त्यस्तै तनहुँ क्षेत्र नम्बर 1 प्रदेशसभा खमा प्रत्यक्षतर्फ डम्बर बहादुर अधिकारी, दीपक भट्टराई, रामचन्द्र अधिकारी, अर्जुन अधिकारी छन्। त्यस्तै समानुपातिकतर्फ रेशम गुरुङ, चिजा श्रेष्ठ, पुष्पदेवी श्रेष्ठ, पेमबहादुर गुरुङ, पवित्रा गौडी, केश बहादुर सुनार, तम बहादुर दरै, विद्या खनाल नागिला, अमृत बहादुर नेपाली, बाबुराम श्रेष्ठ र राधादेवी खनालले दावेदारी प्रस्तुत गरेका हुन्। व्यासनगर पालिकाको कार्यालय तनहुँले हरितालिका तीजको अवसरमा सार्वजनिक बिदा दिएको छ। नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजका दिन भदौ 14 गते मंगलबार सार्वजनिक बिदा दिएको हो। व्यासनगर कार्यपालिकाको भदौ 7 गते बसेको बैठकले सार्वजनिक बिदा दिने गरी निर्णय गरेपछि सार्वजनिक बिदा दिने घोषणा गरेको व्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिलाले जानकारी दिए। व्यास नगरपालिका अन्तर्गतका सम्पूर्ण कार्यालय, सामुदायिक एवं निजी शैक्षिक संस्था, स्वास्थ्य संस्था, अत्यावश्यक सेवा बाहेक अन्य सङ्घ संस्थाहरूमा बिदा दिएको हो। यसैबीच शुक्ला गण्डकी नगरपालिकाले पनि महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा शुक्ला गण्डकी नगरपालिकाले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार नगरपालिकाले एक सूचना जारी गर्दै सार्वजनिक बिदा दिने घोषणा गरेको हो। नगरपालिका, वडा कार्यालय, सेवा कार्यालय, बैंक तथा वित्तीय संस्था, सार्वजनिक तथा निजी सङ्घ संस्थालाई समेत सार्वजनिक बिदा दिने निर्णय भएको मेयर कृष्णराज पण्डितको हस्ताक्षर रहेको सूचनामा उल्लेख छ। नेकपा माओवादी केन्द्र तनहुँको संयोजकमा मदन आले चयन भएका छन्।
नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश कमिटिले आलेलाई जिल्ला संयोजकको जिम्मेवारी दिएको हो। पार्टीका संयोजक राजेन्द्र केसरी नेउपाने केन्द्रीय सदस्यमा चयन भएपछि आलेले जिल्ला संयोजकको जिम्मेवारी पाउने ढोका खुलेको हो। आले जिल्ला संयोजक भएसँगै पार्टी संगठन विस्तारमा आमूल परिवर्तन ल्याउन सक्ने माओवादी कार्यकर्ताले अपेक्षा गरेका छन्। चितुवाको आक्रमणबाट आमा छोरा घाइते भएका छन्। आफ्नै घरमा सुतिरहेको अवस्थामा गैराती 12:30 बजेको समयमा चितुवाले आक्रमण गर्दा घाइते भएका हुन्। जिल्लाको व्यास नगरपालिका 11 स्थित पातिघारी निवासी आमा दिलमाया गुरुङ र छोरा 9 वर्षीय शंकर घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। चितुवाको आक्रमणबाट छोरालाई घाइते बनाएपछि छोरालाई बचाउनका लागि प्रतिकारमा उत्रदा आमा दिलमाया पनि घाइते भएकी हुन्। चितुवाको आक्रमणबाट बालकको टाउकोमा चारवटा नङ्ग्राले प्रहार गरी घाइते भएका छन् भने आमाको बायाँ हात र हत्केलामा समेत चितुवाले दाँत गाडेर घाइते बनाएको छ। चितुवाको आक्रमणबाट सामान्य घाइते बालकको दमौली अस्पतालमा उपचार गरी डिस्चार्ज गरिएको दमौली अस्पतालका अहेब महेन्द्र गौतमले जानकारी दिए। दुवैको अवस्था सामान्य रहेकाले प्राथमिक उपचार गरी घर पठाइएको उनले बताए। जिल्लामा चितुवाको आतंक बढ्न थालेपछि साँझ बिहान सुरक्षित भएर बस्न डिभिजन वन कार्यालय तनहुँले आग्रह गरेको छ। घर वरिपरि भएका झाडी पन्छाउने, उज्यालो बत्ती राख्ने, हिन्डुल गर्दा एक्लै नहिँड्ने, वन जंगलमा जाँदा साथीसँग जाने कुरामा ध्यान दिन आग्रह गरिएको डिभिजन वन कार्यालयका प्रमुख कोमलराज काफ्लेले जानकारी दिए। चितुवाको पाइला देखिएमा तुरन्त सम्बन्धित निकायमा खबर गरी जानकारी दिन समेत उनले जिल्लावासीलाई आग्रह गरेका छन्। प्राङ्गारिक खेती गरौं, स्वास्थ्य कृषि उपज प्रयोग गरौं भन्ने मूल नाराका साथ भएको खुला तीज गीत प्रतियोगितामा गणेश आमा समूह प्रथम भएको छ। हरितालिका तीजको अवसर पारेर आयोजना गरिएको तीज गीत प्रतियोगितामा उमाचोक अर्गानिक कृषि सहकारी संस्था म्याग्दी 2 गुन्जराले आयोजना गरेको हो। म्याग्दी गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले उद्घाटन गर्दै सो कार्यक्रममा प्राङ्गारिक खेती प्रणालीलाई जोड दिने सम्बन्धी सहभागीहरूले गीत गाएका थिए। प्रकृति र मानव स्वास्थ्यको रक्षा गरौं, जैविक विविधता बढाउँ विषयमा सहभागीले तीज गीतका माध्यमबाट उजागर गरेका थिए। 10 टिमले सहभागिता जनाएको सो प्रतियोगितामा गणेश आमा समूह प्रथम, पसले आधारभूत विद्यालय द्वितीय र महिला जागरण आमा समूह तेस्रो स्थान हासिल गर्न सफल भएका थिए भने खराडी आमा समूहले सान्त्वना पुरस्कार प्राप्त गरेका छन्। विजेताहरूलाई क्रमशः 5000, 4000, 3000 र 2000 सहित पुरस्कृत गरिएको थियो। सो प्रतियोगितालाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्राङ्गारिक खेती प्रणालीको विकल्प नरहेको बताए। आधुनिकताका नाममा खाने वस्तुमा समेत मिसावट हुने अवस्था आएको र त्यसले स्वास्थ्यमा गम्भीर समस्या आइपरेको हुँदा परम्परागत खेतीमा नै जानुपर्ने बताए। गाउँपालिकाले कृषि र उत्पादनमा जोड दिएको हुँदा कृषकलाई गाउँपालिकासँग हातेमालो गरेर अगाडि बढ्न आग्रह गरे। उत्पादन बिना विकास असम्भव भएको हुँदा कुनै न कुनै उत्पादनमा जोडिन श्रेष्ठले अनुरोध गरेका थिए। जब उत्पादन हुँदैन तब सबै समस्याग्रस्त हुने हुँदा समृद्ध म्याग्दीको आधार नै कृषि र उत्पादन भएको श्रेष्ठले बताए। प्राज्ञिक विद्यार्थी परिषद नेपाल व्यासनगर इकाइ समितिको आयोजनामा दमौलीको पराशर आश्रम र निर्मल माविमा गरी दुई स्थानमा त्रिदिवसीय बाल संस्कार कार्यक्रम शनिबारबाट सुरु भएकोमा सोमबार समापन गरिएको छ। निर्मल माविमा सञ्चालन गरेका कार्यक्रमलाई समापन गर्दै सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरीले अहिलेको वर्तमान अवस्थामा हाम्रो विद्यार्थीमा संस्कारको कमी भएकाले परिषदले गरेका काम अनुकरणीय भएको जनाएका थिए। हामीले सदैव बाबुआमालाई खुसी बनाउनु पर्नेमा गैरेको जोड थियो। सिकाएको कुरा व्यवहारमा लागू गर्न गैरेले अनुरोध गरेका थिए।
आज मैले दुईजनालाई खुसी बनाएँ, भोलि मैले चारजनालाई खुसी बनाएँ, हामीले त अरू सबैलाई खुसी बनाउनु पर्दो रहेछ भन्ने सोच हुँदै गयो डेभलप गर्दै गयो भने जब तिमीहरू ठुलो हुन्छौ, जब तिमीहरू समाजका मुख्य मुख्य अङ्गमा पुग्छौ, त्यसपछि तिम्रो ध्यान भनेको अरूलाई कसरी खुसी बनाउने भन्नेतिर हुन्छ। त्यस्तो भयो भने अबको 20 वर्ष पछाडिको समाज भनेको प्रत्येक व्यक्ति अरूलाई खुसी बनाउनतिर लाग्छ। जब प्रत्येक व्यक्ति अरूलाई खुसी बनाउनतिर लागेपछि समाज कस्तो हुन्छ? समाज सभ्य हुन्छ, होइन र? समाज सुन्दर हुन्छ।
उक्त समापन कार्यक्रममा परिषदका राष्ट्रिय उपाध्यक्ष पुष्पराज खतिवडा, परिषदका राष्ट्रिय सहसंगठन सचिव रमेश कण्डेल, प्रदेश उपाध्यक्ष प्रकाश खड्का, प्रशिक्षक एवं वरिष्ठ राष्ट्रिय कलाकार हिरालाल कणेल, जिल्ला प्रशासन कार्यालय तनहुँका प्रशासकीय अधिकृत वासुदेव पौडेल, निर्मल माविका प्राचार्य गणेश चन्द्र बस्नेत लगायतको उपस्थिति रहेको थियो। उक्त प्रशिक्षणमा पराशर आश्रममा 120 र निर्मलमा 70 भन्दा बढी विद्यार्थीहरूको सहभागिता रहेको थियो। पराशर आश्रममा बिहानको समयमा र निर्मल माविमा साँझको समय गरी प्रशिक्षक एवं वरिष्ठ राष्ट्रिय कलाकार हिरालाल कणेलले 3 दिनसम्म प्रशिक्षण दिएको कार्यक्रम संयोजन एवं बालमन्दिर विद्यालयका प्राचार्य राजेन्द्र खनालले जानकारी दिए। उक्त कार्यक्रममा पत्रकार अञ्जन राज नेउपाने, पत्रकार अम्मराज नर्की, पत्रकार मिलन तामाङलाई सम्मान गरिएको छ। तनहुँको सदरमुकाम दमौलीमा जारी प्रथम व्यास मेयर कप 7A side खुला फुटबल प्रतियोगितामा सोमबार प्री फाइनलका 6 खेल सम्पन्न भएका छन्। प्रतियोगिता सुरु भएको छैटौं दिनमा भएको पहिलो खेलमा गन्य एफसी पोखराले लोकतान्त्रिक युवा समाज चापाघाटलाई 4 विरुद्ध 1 गोलले पराजित गरेको छ। त्यस्तै दोस्रो खेलमा शान्तिदीप सिसाघाटले शीतलचोक भीएसलाई 1 विरुद्ध 4 गोलले पराजित गर्न सफल भएको छ। त्यस्तै तेस्रो खेल नमस्ते देउराली एले शीतलचोक भीएसलाई 1 विरुद्ध 3 गोलले पराजित गरेको छ। चौथो खेल दोबान युवा क्लब ब्यास 1 भातगाउँले आदर्श युवा क्लब एक्ले फाँटलाई 0 विरुद्ध 2 गोलले जित हासिल गर्न सफल भएको छ। यस्तै पाँचौं खेल नवयुवा क्लब एले रामथुम्की युवा क्लब ब्यास 11लाई 0 विरुद्ध 1 गोलले पराजित गरेको छ। छैटौं खेल काहुँ मिलन झापुटा टिम र कालीभञ्जन गणबीच भएको छ। मंगलबारबाट क्वार्टर फाइनलका खेलहरू हुने आयोजक समितिले जनाएको छ। प्रतियोगितामा विदेशी क्यामरुनका डेनियल बिल्ली लगायत राष्ट्रिय खेलाडीहरूको समेत सहभागिता रहेको बताइएको छ। खेलमा दर्शकहरूको घुइँचो लागेको छ। राष्ट्रिय खेलाडीहरूले नतिजा जे जस्तो ल्याए पनि उनीहरूलाई सम्मान गरिने खेल समितिका संयोजक राजेश मल्लले जानकारी दिए। प्रतियोगिताको विजेताले उपाधिसहित नगद 2,02,222 हात पार्ने छन् भने उपविजेताले 1,11,111 रुपैयाँ प्राप्त गर्ने प्रतियोगिताका संयोजक राजेश मल्लले जानकारी दिए। त्यस्तै व्यक्तिगत विधातर्फ पनि आकर्षक पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँ क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बन्न नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका केन्द्रीय नेताद्वारा पार्टीको क्षेत्रीय समितिमा उम्मेदवारी दर्ता। तनहुँमा चितुवाको आतंक बढ्यो। सोमबार बिहान व्यास नगरपालिका 11 स्थित पातिघारी निवासी आमा दिलमाया गुरुङ र छोरा 9 वर्षीय शंकर घाइते। व्यास नगरपालिकाको कार्यालय लगायतका जिल्लाका विभिन्न पालिकाले भदौ 14 गते परेको हरितालिका तीजको अवसरमा सार्वजनिक बिदा घोषणा। र दमौलीमा जारी प्रथम व्यास मेयर कप 7A side खुला फुटबल प्रतियोगितामा सोमबार प्री क्वार्टर फाइनलका 6 खेल सम्पन्न। प्रतियोगितामा विदेशी खेलाडीहरूको समेत सहभागिता। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।